यति बेला हामी फेरि यो रुख टमाटरको विषयमा हामी थोरै भिडियो बनाउँ भनेर उपस्थित भइसकेका छौँ। रुख टमाटर फलेर यस्तो जात्रा भएको छ हेर्नुहोस् साथी, एउटा रुखमा फलेको जात्रा हो यो। यो कुनै पनि फरक रुखमा फलिरहेको होइन, एउटा रुखमा र एउटा हाँगामा यति मजाले फलाउन सकिन्छ र फल्छ। र फल्नका लागि हामीले यसलाई थोरै म्यानेज चाहिँ गर्नुपर्छ है। अब ठ्याक्कै हामीले भन्नुपर्दा यस्ता टमाटरहरू चाहिँ हेर्नुहोस्, रुखमा यति मजाले चाहिँ झम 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 फलिरहेको छ। एउटै रुखको यो, अरू रुख पनि हामीसँग धेरै रुख छन्, तर यो अलिकति मलिलो एरियामा है। ठ्याक्कै देखाउनु पर्दा मैले यस्तै वस्तुहरू बाँधेको एरिया, ठ्याक्कै त्यो एरियामा चाहिँ अलिकति मलिलोहरू आफै पनि सोच्न सक्ने कारणले पनि यस्ता मजाले चाहिँ झाँगिएको होला। त्यो कारणले पनि मैले यस रुखमा चाहिँ अलिकति भिडियो प्राथमिकता साथ बनाइरहेको छु। हजुरहरूलाई देख्न सक्नुहुन्छ है। आज हामी हेर्नुहोस्, यी चाहिँ एउटै हाँगामा यो अब कुन कुन अवस्थामा, यहाँ त फुल अवस्था, फुल खिल्ने अवस्था, फुल खिल्ने अवस्था, फुल खिल्ने अवस्था र यो चाहिँ फल्ने अवस्था देख्न सक्नुहुन्छ। यसरी मजाले फलिरहेको छ। अब यसलाई यति मजाले फल्ने बनाउनका लागि हामीले के के उपायहरू गर्न सक्छौँ त भन्ने कुराहरू हुनसक्छ। यसरी परागसेचन भइरहेको ठाउँमा पनि हामीले देख्न सक्छौँ। हजुरहरूले यस्तो मजाले परागसेचन हुने र त्यसपछि रुखहरू चाहिँ मजाले कोपिलाहरू लाग्ने। तर अरू रुखहरूमा, अरू विभिन्न फलहरू, विभिन्न जातहरूमा चाहिँ अलिकति कुहिने झर्ने सम्भावना रहन्छ। जुन फुलहरू पनि र विभिन्न यस्तो टमाटरका यसमा पनि फलहरूमा पनि विभिन्न कुहिने झर्ने सम्भावना हुन्छ। यसमा भने त्यस्तो कदापि पनि रहँदैन साथीहरू है। हामीले यत्रो रुख छ, यत्रो रुख छ है, यो रुखबाट चाहिँ हामीले यसरी मजाले फलहरू लिइरहेका छौँ। एउटा घरलाई एउटा रुख भएपछि जति खाए पनि तपाईँले प्रशस्त मात्रामा यसले उत्पादन गर्न सकिन्छ। र सँगसँगै यस्ता खालका जुन टमाटर रुखहरू तपाईँले लगाउन सक्नुभयो भने खानाका मात्रै होइन, तपाईँले अलिकति प्रायः जसो रोप्नका लागि यसको चाहिँ क्षेत्र कुन क्षेत्र चाहिँ उपयुक्त हुन्छ भन्ने कुराहरू धेरैलाई थाहा नहुन सक्छ। यसको चाहिँ हामीले उपयुक्त क्षेत्र र उपयुक्त क्षेत्र रोप्नका लागि यसको क्षेत्र भनेको हामीले देख्न सक्ने हामीले क्षेत्रहरू भनेको चाहिँ यो चाहिँ खास चाहिँ अलिकति मलिलो भएको ठाउँ है, अलिकति वस्तुको गाई गोबरको गौतहरू लगायत यसरी मलहरू प्रशस्त मात्रामा आउन सक्ने र राख्न सक्ने क्षेत्रमा भयो भने चाहिँ अलिकति यसले छिटो रूपमा चाहिँ यसले अलिकति काम गर्ने र अलिकति धेरै मात्रामा चाहिँ फलहरूको चाहिँ फलको चाहिँ विकास गर्ने र एउटा रुख नमर्ने पनि र फलिराख्ने र अलिकति राम्रो फल पनि दिने भएकाले गर्दा अलिकति मलिलो क्षेत्रमा चाहिँ हामीले यो लगाउन सक्छौँ। जस्तो कस्तो कस्तो क्षेत्रमा लगाउन सक्छौँ भन्ने कुराहरू हजुरलाई आउन सक्छ। यस्ता डिलडिलमाहरू जस्तो वस्तुहरू तपाईँले यहाँ बाँध्नु भएको छ भने यसको डिलडिल एरियामा मजाले लगाउन सकिन्छ पल्ला छेउसम्म। अब यसरी बाँझो एरियामा जुनारको क्षेत्र जेसुकै होस्, तपाईँले यो मुनिबाट हुने भएकाले जस्तोसुकै अवस्थामा पनि यसलाई लगाएर चाहिँ अलिकति राम्रोसँग उत्पादनको क्षेत्रहरू बढाउन सक्नुहुन्छ यसको है। एउटै रुखमा पनि धेरै फलेको तपाईँले मैले देखाइसकेको छु नि, फुलिरहेछ, यहाँ फलिरहेछ, ऊ त्यहाँ पाक्ने बेला भइरहेको छ, यहाँ फलहरू पाक्ने बेला सिपिसकेका छन्, यहाँ देख्न सक्नुहुन्छ पाक्ने बेला भइसकेका छन्। र यही हाँगामा पनि अरू के भएको छन् भन्दा यसरी फुलहरू चाहिँ आफ्नो क्षेत्रबाट फुलहरू फुलिरहेका छन्। अब यसरी हामीले देखिरहँदा भोगिरहँदा एउटै रुखमा पनि 40 किलो 50 किलोभन्दा पनि बढी उत्पादन हुने। कसरी भन्दाखेरि तपाईँले यो वर्षैभरि फलिराख्ने, वर्षैभरि हामीले यसबाट उत्पादन लिइराख्न सक्छौँ। अरू जस्तो एक सिजनमा फल्ने र एक सिजनमा झर्ने सम्भावना पनि यसमा रहँदैन। त्यसैले गर्दा यसका बिरुवाहरू अब सार्ने बेला पनि भइसकेको छ, किनभने ठ्याक्कै अब मौसम पनि असार पनि लगभग आधीभन्दा उकालो लागिसकेको छ। त्यस अवस्थामा हामीले यदि सारेर चाहिँ हामीले यदि गर्न सक्यौँ भने चाहिँ अवश्य पनि छिटोभन्दा छिटो चाहिँ यसबाट हामीले फलहरू पनि लिन सक्यौँ, फाइदा लिन सक्यौँ र उत्पादनको अलिकति वृद्धि पनि राम्रो लिन सक्छौँ। त्यसैले गर्दा अलिकति मलिलो भएको ठाउँ, पुरानो मल र अलिकति फल्ने क्षेत्रहरूमा चाहिँ तपाईँले यसलाई लगाउन सक्नुभयो भनेदेखि चाहिँ यो फल चाहिँ अलिकति उत्कृष्ट ढङ्गले नै जान्छ। यहाँ एउटै रुख एउटै हाँगामा, यो नजिकै हाँगामा हेर्नु यस्तो मजाले फलिसकेको छ। अब यही हाँगामा फेरि यहाँ यसरी फुलहरू पनि फुलिरहेको छ। ल तपाईँले पनि यस्ता खालका फलहरू जहाँ छन् यस्ता फलहरू तपाईँले लगाउन कदापि पनि नभुल्नु है साथीहरू, त्यही भन्दैछु। अब यसरी हाँगाहरूमै मजाले फुलहरूको र गुच्छाहरू पनि फुलिरहेको छ, फलिरहेको छ। एउटै हाँगामा हेर्नुहोस् यस्तो मजाले रुखहरू हामीले टम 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 देख्न सक्छौँ। ल आजबाट तपाईँले पनि यो ढङ्गबाट रुख टमाटर लगाउनुहोस्। अर्को टमाटरभन्दा यो बेस्ट टमाटरको रूपमा हामीले लिएर पनि यसलाई खान सक्छौँ साथीहरू है, त्यो भन्न चाहन्छु। ल सबै साथीहरूले यही ढङ्गबाट रोप्नुहोस्, फलाउनुहोस् र धेरै धेरै फलाउनुहोस्।
भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।